यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, हामीले कार्यक्रम कृषि बहसमा निरन्तर रूपमा नेपालको कृषि क्षेत्रको विकास र सम्भावनाका विषयहरूलाई उठान गरिरहेका छौँ। च्याउ खेतीको विषयलाई उठान गर्ने जमर्को गरेका छौँ। आज हामी च्याउ खेती, यसको सम्भावना र चुनौतीको विषयलाई अगाडि बढाउँछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कीट विकास केन्द्रका प्रमुख हरिहर अधिकारीज्यू। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। त्यसै गरी हामीसँग हुनुहुन्छ च्याउ उत्पादक किसान सङ्घका महासचिव सन्तोष कार्कीज्यू। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। त्यसै गरी आज हामीसँग हुनुहुन्छ बिउ उत्पादक तथा च्याउ उद्यमी सुरेन्द्र गिरी। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। समग्रमा यहाँहरू सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रमको सुरुवात म कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अन्तर्गत व्यावसायिक कीट विकास केन्द्रका प्रमुख हरिहर अधिकारीज्यूबाट गर्न चाहन्छु। अब सुरुवातमा यो कुरा गर्नुपर्दा व्यावसायिक कीट विकास केन्द्रका प्रमुख यहाँ हुनुहुन्छ होइन। अब च्याउको प्रकारतिर हामी जाउँ, कुराकानीको सुरुवात च्याउको प्रकारबाट गरौँ। च्याउको प्रजातिहरू के कति पाइन्छन् विश्वमा र नेपालमा के कति च्याउहरू उत्पादन हुन्छन् त, यसबाटै कुराकानीको सुरुवात गरौँ सर।
हजुर, अब प्राकृतिक स्रोतको हिसाबले भन्नुपर्दा नेपालमा प्रविधि विकास भएको, बिउ उपलब्ध भएको हिसाबले लगभग 5 थरीका च्याउहरू चाहिँ खेती भइरहेको छ भने अन्य 8 थरीका च्याउहरू अत्यन्त औषधीय महत्त्व भएको र रोग उपचारमा प्रयोग हुन सक्ने सम्भावित छ। र विश्वमा लगभग 60 थरीका च्याउहरू व्यावसायिक रूपमा जापान, कोरियादेखि विश्वका धेरै सुपर मार्केटहरूमा बिक्री भइरहेको छ। र नेपालमा धेरै थरीका च्याउहरू गुच्ची च्याउदेखि लिएर यासाको रूपमा एक प्रकारको च्याउ नै मान्न सकिन्छ। अत्यन्त बहुमूल्य जडीबुटी हुने खालका च्याउहरू सयौँ जडी जातीय स्रोतहरू नेपालमा पाइन्छ।
नेपालमा चाहिँ अब मुख्य गरी किसानहरूले चाहिँ कुन कुन च्याउलाई चाहिँ बढी प्राथमिकता दिइरहनु भएको छ, कुन कुन च्याउ उत्पादन गर्नुहुन्छ?
पहिले सुरुमा उत्पादन गर्न सजिलोको हिसाबले कन्या च्याउ सुरु भयो, अनि त्यहाँबाट गोब्रे च्याउ पनि सुरु भयो, बिस्तारै बिस्तारै सिटाके च्याउ भयो, अनि यो दुधे च्याउ भन्दा तराईतिर आयो, जस्तै रूपन्देहीमा खेती भइरहेको छ भने ज्ञानोडा भन्दा अलिकता व्यावसायिक यो औषधीय महत्त्व भएको र अन्तर्राष्ट्रिय बजार माग भएको, उच्च मूल्य भएको हुनाले ज्ञानोडरमा रातो च्याउ पनि खेती भइरहेको छ।
हजुर हजुर। अहिले बढी मात्रामा यो सीताके च्याउ अलिकति चर्चामा छ नि, अहिले बढी मात्रामा यो यसप्रति आकर्षित हुनुभएको किसानहरू?
यसमा चाहिँ यसको कस्तो भने यो खाद्य यसको मूल्य र यसको चाहिँ औषधीय मूल्य अलिकति बढी भएको र शरीरलाई अलिक सकारात्मक प्रभाव पार्ने भएको हुनाले यसमा चाहिँ बढी आकर्षण छ।
हजुर
अनि मूल्य पनि अरूभन्दा लगभग डबल अथवा तेह्रसम्ममा बिक्री भइरहेको।
हजुर। म च्याउ उत्पादक किसान सङ्घका महासचिवज्यूतर्फ आएँ, सन्तोष कार्की सरकोमा। च्याउ खेतीमा यहाँ लामो समयदेखि लागिरहनु भएको छ। अब सबै च्याउ उत्पादक किसानको अभिभावकको रूपमा अहिले हुनुहुन्छ यहाँ। अब यो बताइदिनुहोस् कि च्याउ खेतीबाट समृद्धि कसरी हासिल गर्ने त?
धन्यवाद सञ्चालकज्यू, एकदमै गहन विषय उठान गरिदिनु भयो। यो कस्तो छ भन्नुहुन्छ भने समृद्धिको ठुलो हिस्सा त ओगट्न सक्दैन च्याउले, तर हाम्रो मान्यता के छ भन्नुहुन्छ भने च्याउले यो च्याउजन्य उत्पादन, च्याउको तरकारीमा हामी नेपालमा आत्मनिर्भर बनाउन सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी लागिरहेका छौँ।
हजुर
जस्तो चाहिँ हामीले चाहिँ प्रदेश प्रदेशमा चाहिँ च्याउको अवस्था, चुनौती र अवसरको विषयदेखि लिएर च्याउको प्रचार प्रसार गर्दै हामी अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। यो चाहिँ यही सालदेखि। अर्को कुरो मैले के भन्छु भने च्याउ अहिले इन्डियाबाट आइरहेको कन्डिसन छ। गोलो च्याउ, विशेष गरेर गोलो च्याउ चाहिँ इन्डियाबाट आइरहेको छ। त्यसलाई निरुत्साहित गर्ने हिसाबले हामी चाहिँ यही अभियानलाई, यो च्याउलाई आत्मनिर्भर बनाउने हिसाबमा चाहिँ हामीले गोलो च्याउका चाहिँ ठुल्ठुला उद्योगहरू पनि खोल्न थालिसकेको कन्डिसन छ। अर्को कुरो चाहिँ यसमा प्रत्यक्ष श्रमिकै 5000 जना चाहिँ हामीले चाहिँ डाटा क्यालकुलेसन गरेका छौँ। 5000 श्रमिक हुनुहुन्छ, 31,000 परिवार चाहिँ यसमा लाभान्वित हुनुहुन्छ। भन्नुको मतलब त के त भन्दा यस्ता च्याउ जस्ता चाहिँ अनगिन्ती चाहिँ उपजहरू छन्। च्याउले 31,000 परिवारलाई आश्रित छ होइन। त्यो भन्नुको मतलब त त्यो 31,000 च्याउले बाँचेका छन् भनेपछि सानो हिस्सा भए पनि चाहिँ यो राष्ट्रको समृद्ध नेपाल सुखी नेपाली भन्ने उसै हिसाबमा हामीले 31,000 चाहिँ परिवार सुखी बन्न सफल हुनुभएछ। र हाम्रो मान्यता के छ भने हामीलाई राज्यले कति छुट्याइदिन्छ कोटा, हामीले के गर्नुपर्छ, राज्यको एउटा पोलिसी आयो भने यसलाई अझ हामीले च्याउलाई नेपालमा आत्मनिर्भर बनाउने पहलमा सफलता हासिल हुन्छ भन्ने लाग्छ।
च्याउका अब धेरै प्रजातिहरू नेपालमा पनि उत्पादन सुरु भइसकेको अवस्था छ। अब त्योमध्ये अब गोलो च्याउ यहाँले जुन भन्नुभयो, गोलो च्याउ चाहिँ किन नेपालमा उत्पादन गर्न नसकिएको हो कि कम उत्पादन भएको हो कि के कारण भारतबाट आयात गर्नु परेको अवस्था छ त?
त्यसो होइन, तपाईँको चाहिँ नसक्ने भन्ने कन्डिसन होइन। होइन, हामीले बारम्बार उठाउँदै आएको चाहिँ कुरा के छ भन्नुहुन्छ भने भारतमा अत्याधिक अनुदान, होइन, छिमेकी राष्ट्र भारतमा अत्याधिक अनुदान, चाइनामा अत्याधिक अनुदान, कृषिलाई हेर्ने भिजन नै, राष्ट्रको कृषिलाई हेर्ने दृष्टिकोण नै फरक छ। उनीहरूको चाहिँ पोलिसी र हाम्रो पोलिसी मिल्दैन। हाम्रो राज्य लाचार छ, राज्यले चाहिँ केही पनि सुन्दैन, होइन।
हजुर।
हाम्रो चाहिँ यो जे जति चाहिँ यो स्थानमा पुगेको छ प्राइभेट सेक्टरबाट पुगेको छ, अनि हामी चाहिँ भारतसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ लागतमा। हाम्रो उच्च लागत र उहाँहरूको चाहिँ न्यून लागतमा चाहिँ प्रतिस्पर्धा हुनै सक्दैन, खुल्ला बोर्डर, त्यो भएर चाहिँ उहाँको कस्ट कम भएपछि त्यो त स्वतः भित्रिने भयो।
एकछिनपछि आउँछु यहाँकोमा, म यतिखेर जान चाहन्छु बिउ उत्पादक तथा च्याउ उद्यमी सुरेन्द्र गिरी सरकोमा। आजभोलि अब धेरै युवाको एउटै गुनासो छ, अब नेपालमा भनेको जस्तो काम पाइएन, बेरोजगारी भयो भन्दै विदेशतिर लाग्ने जुन बाध्यता छ होइन, त्यसको चाहिँ अब गतिलो प्रेरणा चाहिँ यहाँ हुनुहुन्छ। यहाँको दुई पुस्ता नै यो च्याउ खेतीमा चाहिँ लागिरहनु भएको छ। अब यहाँ पनि विगत 20 वर्षदेखि नै लागिरहनु भएको अवस्था छ, लामो अनुभव छ यहाँको घर परिवारको होइन। अब यहाँको अनुभवबाट हामी कुराकानीको सुरुवात गर्न चाहन्छौँ। अब यहाँले चाहिँ च्याउ खेतीतर्फ आकर्षित कसरी हुनुभयो र यहाँको घर परिवारमा सुरुवात गर्दाखेरिको क्षण कस्तो थियो, त्यो अलिकति अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद सञ्चालकज्यू। मेरो आफ्नो हिस्ट्री बताउँदाखेरि चाहिँ मभन्दा नै अगाडि बुवाहरूको हिस्ट्री छ यसमा।
हजुर।
हामी दुई पुस्ता बिताइसकेको हजुरले अघि नै भनिसक्नुभयो। म 5-6 क्लासमा पढ्दाखेरि नै म काठमाडौँको स्थानीय बासिन्दा भएको हुनाले नै अलिकति जग्गा जमिन भएको किसानमा पर्दछु। तर निर्वाहमुखी किसानमा हुँदाहुँदै हामीले धान खेत लगाउँदा लगाउँदै त्यसमा पराल उत्पादन हुन्थ्यो।
हजुर।
परालबाट अब के गर्ने त भन्ने सोचबाट बुवाहरूले च्याउको बारेमा बुझ्नु भएछ।
हजुर।
च्याउ चाहिँ पराललाई उपयोग गर्ने एउटा माध्यम बन्ने भयो भनेर च्याउ खेतीमा लाग्नुभयो बुवाहरू। बुवाहरू लाग्नु भएपछि त्यतिखेर हामीसँग प्रविधि पनि थिएन, कसैले सिकाइदिने पनि थिएन। वास्तवमै भन्नुपर्दाखेरि त्यतिखेर च्याउ उत्पादन भएपछि च्याउ फलेको ठाउँ अरूलाई देखाउनु हुँदैन भनिन्थ्यो कि, अरूलाई देखाउनु हुँदैन भनिन्थ्यो। केही मात्रामा वैज्ञानिक कारण पनि रहेछ रहन चाहिँ, तर कसैलाई पनि देखाइँदैन थियो।
हजुर।
बुवाहरूले केही विधि माध्यम अपनाएर त्यो विधि सिक्नुभयो, च्याउ खेती सिक्नुभएछ। बुवाहरूले सिक्नु भएपछि हामी त त्यसमै इन्भल्भ भइहाल्यौँ।
हजुर।
परालको लागि कम्पोस्ट च्याउको लागि कम्पोस्ट बनाउन थाल्यौँ, कम्पोस्ट बनाउँदा बनाउँदा टिप्न थाल्यौँ, काट्न थाल्यौँ। यसो गर्दै बचेको टाइम, स्कुल गएर बचेको टाइम त्यसमा इन्भल्भ हुँदै सुरु भयो मेरो इतिहास चाहिँ, च्याउको इतिहास चाहिँ। र जब मैले 51 सालमा एसएलसी पास गरेँ त्यसपछि मैले तुरुन्तै जागिर अथवा केही सोच्नुपर्ने बाध्यता थियो मेरो आर्थिक अवस्था अथवा घरायसी समस्याको कारणले। त्यो सोच्नुभन्दा बुवाहरूले गरिरहनु भएकोलाई नै यसलाई नै एक्सपान्स गर्दाखेरि, बढाउँदाखेरि, कृषिमै लाग्दाखेरि ठिक होला भन्ने सोचले मैले 51 सालबाटै एसएलसी पास भइसकेपछि कलेजबाट बचेको समय, हामी कलेज त 9-10 बजे छुटेर घर आउँथ्यौँ, त्यसपछि बचेको समय चाहिँ च्याउमै लगायौँ। यसो गर्दै सुरु भएको मेरो च्याउको इतिहास 4-5 वर्ष त्यो गरिसकेपछि मैले बिउ बनाउन पनि सुरु गरेँ। च्याउको बिउ बनाउन सुरु गरेँ 56 सालमा।
हजुर।
56 सालबाट सुरु भएको बिउ आफैले उत्पादन गरेर त्यसमा पनि एउटा मेरो आफ्नै इतिहास थियो। बिउ बनाउनु पर्ने पनि पर्याप्त बिउ पाइँदैन थियो।
हजुर।
नेपालको खुमलटारले बिउ दिन्छ भन्ने एउटा कहानी मात्रै जस्तो लाग्छ मलाई त्यतिखेर नै। अहिले पनि खुमलटारबाट बिउ लिँदाखेरि हामीले 10 बोतलभन्दा बढी पाइँदैन थियो। 200 ग्रामको 10 बोतल बिउ लिनलाई 3 महिना अगाडि नै नाम लेखाएर धेरै प्रक्रिया गरेर बिउ लिनु पर्थ्यो। बिउ लिन गाह्रो भएको कारणले बिउ उत्पादनमा लागि। अनि आफैले उत्पादन बिउ गरिसकेपछि च्याउ खेती पनि विस्तार धेरै मात्रामा गर्दै गयौँ। र आजको दिनसम्म आउँदाखेरि पनि हामी खासै कहीँबाट अभिप्रेरित अथवा चाहिँ प्रशिक्षित हुन पाएनौँ। वास्तवमै चाहिँ देशबाटको कुरा गर्दाखेरि देशले हामीलाई कहीँ पनि सपोर्ट गरेको छैन अहिलेसम्म पनि। जुन विधिमा बुवाले करिब 30 वर्ष अगाडि गर्नुहुन्थ्यो त्यही नै विधिमा हल्का आफ्नो नलेजले मात्रै मोडिफाई भइरहेको छ यो पेसा। कुनै पनि सरकारी निकायबाट अथवा चाहिँ हामीले कहीँ गएर प्रशिक्षण लिएर त्यो कुनै पनि परिवर्तन आएको छैन। भन्न सुन्न चाहिँ हाइटेक विधिहरू आएको छ, तर हाम्रो पहुँचमा पनि छैन त्यो, किनकि करोडौँ रुपियाँ लगानी गर्ने हामी किसान होइनौँ नि त।
व्यावसायिक रूपमा अथवा चाहिँ त्यो एउटा इन्डस्ट्रियल रूप धारण गर्न हामीले सकेको छैन। हामी मात्र किसानमै सीमित रहन सकेको कारणले र सरकारको काहीँ पनि तपाईँहरूलाई के छ भनेर सोध्ने चलन पनि नभएको, काहीँ त सरकारको उपस्थित होस् भन्ने हामीलाई अहिलेसम्म पनि लाग्छ कि सरकारको कहाँ छ उपस्थिति? न बजारमा छ, न मूल्य निर्धारणमा छ, न उत्पादनमा छ, न कच्चा पदार्थमा छ। सबै कुरा हामीले गर्छौँ, तर हामीलाई ट्याक्स दिनु भन्ने अनिवार्य नै उर्दी जारी गरेर चाहिँ गर्नुहुन्छ कि ट्याक्स दिनुपर्छ, हामी प्यानमा दर्ता हुनुपर्छ। अब मैले अलिअलि पढेर कृषि पेसा सुरु गरेँ, त्यो आफ्नै कुरा भयो। तर नेपालको कन्सेप्टमा कुरा गर्ने हो भने सबै नपढेका र नजान्ने किसानहरू मात्रै कृषक हुन्, जसले दर्ता त कुरै नगरौँ, उसको लागत कति छ पनि हिसाब राख्न जान्दैन। उसको लागतै थाहा छैन त उसलाई नाफा घाटै थाहा छैन, उसलाई यति थाहा छ कि मैले कर्म गर्नुपर्छ भनेर थाहा छ। त्यस्तो खालको देशमा हामीले डकुमेन्टेसन पुरा गरेर अनि अनुदानका कुराहरू कुरा गरेर त कुनै काम हुँदैन। सरकारले यो चाहिँ एउटा गरिदियोस् कि हामीले उत्पादन गरेको चिजको लागत यति छ, मूल्य यति होस् भनेर किन निर्धारण गरिदियोस् कि होइन, त्यो पनि सक्दैन, धेरै ठाउँमा इन्भल्भ हुन सक्दैन भने उसले मात्र कच्चा पदार्थ उपलब्ध गराइदियोस्। च्याउलाई चाहिने पराल हो, 5000 रुपियाँमा तराईमा पराल पाइन्छ, यहाँ हामी 50,000 तिर्दा पाउँदैनौँ नि। बिचमा जुन स्टेपहरू छन्, जुन माध्यमहरू छन्, नाफा गर्नेहरूको एउटा इन्भल्भ छ, त्यो सबै सरकारले हटाइदिएर हामीलाई 5000को पराल चाहिँ उपलब्ध मात्र गराइदियो भने पनि हामीले राहत महसुस गर्छौँ नि त। तर हाइटेकको कुरा गऱ्यो भने त अब हाम्रो कृषि प्रधान देशमा कृषि विज्ञ नै छैन। कृषि विज्ञ काहीँ होला, तर च्याउमा चाहिँ विज्ञ कोही पनि छैन नै, त्यो पक्का हो। त्यो विज्ञले भएदेखि काहीँ न काहीँ बिउमा चाहिँ कल्चर उपलब्ध गराइदिन्थ्यो, काहीँ न काहीँ एउटा न एउटा सजेसन दिने ठाउँ रहन्थ्यो नि। अहिलेसम्म हामीले त्यस्तो गार्जेनको रूप चाहिँ भेटेका छैनौँ।
यसको लागि अब तालिमको आवश्यक पर्छ भनेर भन्न खोज्नु भएको यहाँले।
तालिमको होइन, काहीँ न काहीँ सरकारको उपस्थिति हुनु पर्यो। च्याउमा कहाँनिर सरकारको उपस्थिति छ हामीले पनि त देख्न पाउनु पर्यो नि त।
हजुर।
न मूल्य निर्धारण गरिदिन्छ, न बजारको सुनिश्चितता छ, न कच्चा पदार्थको एभाइलेबल छ, केही पनि त छैन। अनि सरकार कहाँनिर छ भनेर च्याउवालाले देख्ने ठाउँ छ त? कहीँ होस् भन्ने सोच्छौँ हामी।
अब हिजोको दिनमा च्याउ खेती गर्ने अब प्रणाली र आजको प्रणालीमा चाहिँ अलिकति फरक त अवश्य पनि आयो होला। दुई पुस्तादेखि र अहिले तुलना गर्दा त के कस्तो प्रविधि छ अहिले, पहिला कस्तो थियो, अलिकति जानकारी गराइदिनुहोस् न।
छ। पहिला त नर्मल्ली हामीले गर्ने गरेको चाहिँ हामी आफै च्याउ गर्ने गर्ने दुई तिनजना मिलेर कहिले कसो कम्पोस्ट पल्टाउने, कहिले कसो कम्पोस्ट पल्टाउने गर्दै एउटा सानो बाँसको टहरा बनाएर प्लास्टिकले छोपेर गर्ने नै विधि हो।
हजुर।
अहिले चाहिँ केही मात्रामा सुधार आएको भनेको हामीले कम्पोस्टलाई चाहिँ अलि विकसित रूपमा चाहिँ नि पास्चराइज गर्ने कि भन्ने पनि सोच बनायौँ। मसरुम हाउस बनाउँदाखेरि पफ प्यानलहरू युज गर्ने सोच बनायौँ। एसीहरू चलाउनु पर्ने छ, क्लाइमेट कन्ट्रोल गर्नुपर्ने छ भन्ने बुझ्यौँ। तर त्यो एउटा डेमोको रूपमा मात्रै स्थापना भइरहेको छ अहिले हामीसँग भएका अलिअलि फार्महरू पनि डेमोको रूपमा मात्रै, त्यो व्यावसायिक रूपमा जान सकेको छैन।
हजुर।
तर सोच हुँदा हुँदै पनि आर्थिक अभाव, कृषकको चाहिँ विभिन्न अरू बाध्यताहरू, पर्याप्त जग्गा जमिनहरू नपाउने, सबै कृषकको चाहिँ नि आफ्नै जग्गा त हुँदैन, भाडामा जग्गा उपलब्ध हुँदैन। हाइटेकमा चाहिँ नि फर्म स्थापना गर्नलाई त कमसेकम त्यो जग्गा चाहिँ 10 वर्षलाई त्यो किसानलाई उपलब्ध हुनुपर्छ। त्यहाँ लगानी भएको हिसाबले 10 वर्षको लागि कुनै पनि जग्गावालाले रेन्टमा दिँदैन त्यो जग्गा। भनेपछि त हाइटेकमा जानलाई त कि कृषकको आफ्नै ल्यान्ड हुनु पर्यो, होइन भने चाहिँ सम्भावना छैन, अहिले गर्नेमा चाहिँ सम्भावना छैन।
हरिहर सरतर्फ क्वेसन म गर्न चाहन्छु। उहाँले भन्नुभयो अब सरकारबाट कुनै पनि साथ सहयोग प्राप्त भएको छैन, के साँच्चीकै सरकारबाट सहयोग भएको छैन त कृषकको लागि?
यसमा मलाई के लाग्छ भने हाम्रो देशको कानुन भन्नाले हामी आम नागरिक के बुझेका छौँ भने हामी संविधानलाई कानुन मान्छौँ अथवा अरू भन्सारलाई कानुन मान्छौँ अथवा नागरिकतालाई हामी कानुन मान्छौँ। तर हामी एमएससी पिएचडी गरेर युनिभर्सिटीबाट पास गरेर आएको भने हामीले कानुन बनाउनु अधिकार हामीलाई छैन।
हजुर।
र कृषि कानुन हेर्नु भने अत्यन्त सीमित रूपमा कृषि कानुन छ। जस्तै विदेशको विषादी नेपालमा आयात भएको कारणले गर्दा विषादी सम्बन्धी कानुन बनेको छ। केही जैविक विविधता संरक्षण गर्ने, वन संरक्षण गर्ने कानुन बनेको छ।
हजुर।
केही अरू दुई चारवटा कानुन बनेको छ वातावरणसँग सम्बन्धित। खासै कृषि कानुन बन्न पाएको छैन। हामीलाई स्वतन्त्र ढङ्गले हामी निजामती सेवा ऐनबाट मुक्त, बैङ्कको कानुनबाट मुक्त, यहाँको कूटनीतिक कानुनबाट मुक्त भएर हामी आफैले कानुन बनाउन पायौँ भने मात्र बल्ल हामी च्याउको छुट्टै हामी ऐन बनाउनु प्रस्ताव गरेर आज 10 वर्ष भइसक्यो लगभग हामीले ऐन बनाउनु खोजेको, तर अहिलेसम्म सकिएको छैन।
हजुर। हजुर। के कारण रोकिएको हो सर यो? किन ढिलाइ भयो?
यो के छ भने कानुन बनाउनलाई हाम्रो कानुन मन्त्रालय छ। उहाँहरू कानुन भनेको आम नागरिकहरूलाई कसरी नियमन र सुशासन दिने, कसरी चुनावलाई सकारात्मक ढङ्गले सञ्चालन गर्ने, कसरी शिक्षा प्रणालीलाई व्यवस्थापन गर्ने, कसरी यो राज्यको व्यापारिक प्रणालीलाई व्यवस्थापन गर्ने र आम उपभोक्ता, सरकार र यो राजनीतिक दललाई कसरी मिलाएर जाने भन्नेमा बढी फोकस देखिन्छ कानुनहरू र सुरक्षा निकायसँग बढी सम्बन्धित छ कानुनहरू भने हाम्रो कच्चा पदार्थ उहाँले भन्नुभयो कच्चा पदार्थ उत्पादन गर्ने कुरामा कुनै कानुन छैन।
हजुर
विदेशमा धेरै थरीको उद्योगहरू छन्, जस्तै अब उखु मिलबाट चाहिँ हजारौँ टनका चाहिँ कच्चा पदार्थ निक्लिन्छ, त्यसैबाट हामी च्याउ बनाउन सक्छौँ भने हामी परालमा मात्रै भर पर्नु परिरहेको छ।
हजुर।
अरू देशमा लगभग 10-15 थरी स्रोतबाट चाहिँ कच्चा पदार्थ आउँछ, त्यो कच्चा पदार्थ उहाँहरूले वेस्टेज रूपमा फ्याँक्नुपर्ने हुन्छ भने त्यसलाई रिसाइकल गर्ने कानुन बनेर अरू अरू देशमा कच्चा पदार्थ सोझै चाहिँ च्याउ उत्पादकहरूले किन्न पाउनुहुन्छ। त्यसबाट सस्तोमा उहाँहरूले चाहिँ प्रतिस्पर्धात्मक क्षमता उत्पादन गरिरहनु भएको छ।
अब त्यसो भएदेखि अब सरकारी निकायमा यहाँ कार्यरत हुनुहुन्छ होइन, सम्बन्धित निकायसँगै सम्बन्धित हुनुहुन्छ यहाँ, भनेपछि अब किसानहरूको लागि चाहिँ के कस्तो सेवा सुविधाहरू दिइरहनु भएको छ विशेष गरी च्याउ खेतीको लागि चाहिँ?
हामीले परार 2074 सालमा एकपल्ट राष्ट्रिय स्तरमा गोष्ठी गरौँ र कसरी जस्तै भनौँ अब 30-40वटा बिउ उत्पादकहरू हुनुहुन्छ, उहाँहरू कुनै हामीसँग दर्ता पनि छैन, कहाँ उहाँले व्यवसाय गर्नु हामीलाई थाहा पनि छैन, कहाँ च्याउ उत्पादन गर्नु हामीसँग कोही पनि रिपोर्टिङ गर्न आउनु भएको छैन, उहाँहरू कुनै हामीसँग डाटा केही पनि छैन।
हजुर हजुर
र त्यही सिलसिलामा मैले चाहिँ उहाँहरू 30-40 लगभग भनौँ न बिउ उत्पादक, च्याउ उत्पादक, पत्रकारदेखिबाट धेरैलाई बोलाएको थिएँ।
हजुर
नेपालको बिउ नियमनकर्तालाई पनि बोलाइयो, क्वारेन्टाइन नियमनकर्तालाई पनि बोलाएँ र बोलाएर लगभग हामीले 4-5 घन्टा एउटा गोष्ठी गऱ्यौँ। त्यो गोष्ठीमा मैले के लगभग 7वटा इस्युहरू उठाएको थिएँ।
हजुर
यो च्याउको मातृस्रोत उत्पादनको लागि एउटा मापदण्ड बनाऊँ, अनि बिउ उत्पादनको एउटा मापदण्ड बनाऊँ, ताजा च्याउ उत्पादनको मापदण्ड बनाऊँ, बजारीकरण सम्बन्धी मापदण्ड बनाऊँ, यसको लेबलिङहरू गरौँ, प्रत्येकलाई एउटा व्यावसायिक उद्यमी परिचय पत्र दिउँ, सिटिबिटीबाट पनि हामी यसलाई प्रमाणित गरौँ र लगभग 5-7 थरीका उद्यमका प्रकरणहरूमा हामी जाउँ भनेर मैले इस्यु उठाएँ।
हजुर हजुर
त्यो गोष्ठी सकिएपछि कोही पनि हामी कहाँ सम्पर्क आउन चाहनु, कस्तो व्यवसाय भनेको लगभग के देखिन्छ भने पैसा कमाउनको लागि हो भने बुझिन्छ, यो कुनै संस्था रूपमा बुझिँदैन व्यवसाय। जसरी शिक्षालाई चाहिँ राज्यले भनौँ न अब विद्यालय भनेर खोलेको छ, प्राथमिक शिक्षा भनेको छ, अब उच्च मावि भनेको छ, के कलेज भनेको छ, युनिभर्सिटी भनेको छ, त्यस्तै यो व्यवसायमा कुनै पनि एउटा इन्स्टिट्युसन देखिँदैन, एउटा उद्योग वाणिज्य सङ्घ भन्ने देखिन्छ।
हजुर।
उहाँहरूको पनि त्यसलाई एउटा चाहिँ निश्चित एउटा चाहिँ संस्थागत रूपमा मापदण्डमा ल्याउनु पर्थ्यो। हो ठिक छ, उहाँहरूको च्याउ उत्पादक सङ्घ पनि होला, बिउ उत्पादक सङ्घ पनि होला, तर शिक्षासँग कसरी जोड्ने, कानुनसँग कसरी जोड्ने, सुशासनसँग कसरी जोड्ने र नियमनसँग कसरी जोड्ने, स्वास्थ्यसँग कसरी जोड्ने, उपभोक्तासँग कसरी जोड्ने र उत्पादकलाई पनि अलिकता धेरै उत्पादक समेट्नको लागि कसरी जोड्ने भन्ने खालको त्यो खालको कानुनी संरचना केही पनि देखिँदैन नेपालमा।
भनेपछि किसानहरू नै सम्पर्कमा आउनु भएन पछिल्लो समय यहाँहरूको?
हो सुरुमा के छ भने केही सीमित व्यक्तिहरू जो लाखमा करोडमा एकजना मान्छे अनुदानलाई खोजेर आउनुहुन्छ र मलाई लाग्छ 79% व्यक्तिहरूले आफ्नै दाजुभाइसँग, छिमेकीसँग, जस्तै उहाँले भन्नुभयो घरमै सिकेर आउनुभयो भने या त विदेशमा सिकेर आउनुभएको छ, 79%ले आफैले उद्यम गर्नुभएको छ, आफै सिक्नु भएको छ, आफै कमाउनु भएको छ र आफै राज्यलाई कर तिर्नु भएको छ।
हजुर।
हामी व्यवसायिक किपमा कुनै पनि सम्पर्क छैन।
अब विश्वको कुरा गर्नुपर्दा विश्वमा अझ धेरै किसिमको च्याउहरू उत्पादन हुन्छ, नेपालमा त्यो जति उत्पादन हुन्छ त्यो सबै उत्पादन गर्न सकिएको अवस्था छैन। अब विदेशमा खेती गरिने अन्य च्याउहरू पनि नेपालमा उत्पादन गर्न चाहिँ कस्तो पहलको आवश्यकता पर्ला त, के गर्नु पर्ला त सर त्यसो भए?
अघि जस्तै कुरा उठ्यो, हाइटेकको कुरा उठ्यो, अब पफ प्यानलहरू लगाउने, इन्भाइरोमेन्ट कन्ट्रोल गर्ने अनि ठुलो क्षेत्रफलमा ठुलो स्केलमा गर्ने, जसले गर्दा पर्याप्त मात्रामा कच्चा पदार्थ खपत गर्न सकिन्छ।
हजुर
अनि त्यसमा सम्पूर्ण त्यहाँ सूचना प्रविधि, बजार उपभोक्ताको माग, अन्तर्राष्ट्रिय माग, त्यसको चाहिँ बजार प्रतिस्पर्धा क्षमता, त्यसको गुणस्तर, कुन देशमा निर्यात गर्ने हो अथवा कुन उपभोक्ताले खाने हो, त्यसमा कति चाहिँ तिरेर उपभोक्ता खान तयार छन्, ती सबै कुरा संयोजन गरेर बैङ्कसँग मिलाएर, बिमा कम्पनीसँग मिलाएर र चाहिँ यो खाद्य ऐनसँग मिलाएर गऱ्यो भने हामी यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धामा जान सक्छौँ।
हजुर हजुर। म सन्तोष सरकोमा आएँ। अब च्याउ खेती गर्ने तरिकातिरै जाउँ। अब यहाँ च्याउ उत्पादन किसान सङ्घको महासचिव हुनुहुन्छ होइन, यहाँ अब अभिभावकत्व नै अब ग्रहण गरिरहनु भएको छ भनौँ। अब च्याउ खेती गर्दाखेरि अब कसरी च्याउ खेती गर्ने त? अब जस्तो हाम्रो एबिसी न्युज हेरेर बसिरहनु भएका दर्शकहरूलाई हाम्रो यो बहस हेरिसके पछाडि च्याउ खेतीतर्फ आकर्षित गरिरहेको पनि हुनसक्छ होइन। त्यसमा चाहिँ अब च्याउ खेती गर्ने तरिकातर्फ जाउँ, कसरी गर्ने त च्याउ खेती? एउटा किसानले च्याउ खेती गर्न लाग्नुभयो भने कसरी गर्ने त उहाँले?
पहिलो कुरो त यो च्याउ खेती प्रविधि यति छोटो समयमा भन्न त्यत्रो सम्भावना छैन हैन, तर पनि जिस्टमा थोरै सर्टकटमा मैले केही भन्छु, जो चाहिँ यदि विस्तृत रूपमा सिक्ने हो भने चाहिँ अब चाहिँ हामीसँगै सम्पर्क राख्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो अब पहिलो कुरो चाहिँ कन्ने च्याउ जस्तो चाहिँ कन्ने च्याउ हामीले अघिल्लो साल निकालेको डाटामा तपाईँको 80 लाख केजी भनेको 8000 टन उत्पादन भएको हामीले डाटा निकालेका छौँ।
हजुर
त्यसको प्रविधि के छ भन्नुहुन्छ भने कच्चा पदार्थ, मेन कच्चा पदार्थ भनेको पराल होइन। पराल हामी चाहिँ काठमाडौँको परालले चाहिँ अब केही हुँदैन, हामीले तराईबाटै इम्पोर्ट गर्ने गर्छौँ, तराईबाट ल्याउँछौँ र त्यसलाई मजाले पखाल्छौँ, भिजाउँछौँ र चाहिँ त्यसलाई त्यो परालबाट चाहिँ मोइस्चर कन्ट्रोल गर्नलाई तर्काउँछौँ, टाँड बनाएर तर्काउँछौँ। अनि तपाईँको चाहिँ त्यसलाई पास्चराइजेसनको विधि हाम्रो के छ भन्नुहुन्छ भने हामीले त्यो 200 लिटरको तेलको ड्रम हुन्छ नि, त्यो चाहिँ कबाडीमा पाउँछ।
हजुर
त्यो नर्मल किसानको कुरो गर्दैछु, नर्मल किसानले सजिलोसँग कसरी गर्ने भन्ने विषयमा भन्दैछु। त्यो ड्रममा चाहिँ त्यसकै बिर्कोलाई काटेर जाली बनाउने र मुनि ओदान बनाएर, जस्तो चाहिँ मोमो पकाएको सिस्टमले ओदान लगभग 7 इन्च जतिको चाहिँ ओदान बनाएर त्यो माथि त्यसकै बिर्कोलाई जाली बनाइएको हुन्छ, त्यसलाई त्यहाँ माथि राखेर अनि त्यो भिजाइएको टुक्रा 1 इन्चको टुक्रा पराल रेडिमेड पराल आउँछ तराईबाट, त्यसलाई भिजाएर तर्काइसकेको पराललाई हामीले त्यो जालीमाथि राखेर तपाईँको माथि जो प्लास्टिकले कभर गर्छौँ, त्यो प्लास्टिकमा बाफ आउन थालेपछि कम्तीमा 1.5 घन्टा, बेसीमा 2 घन्टासम्म चाहिँ त्यसलाई स्टेरिलाइज गर्छौँ होइन।
हजुर।
कतिलाई थाहा पनि छैन कृषकहरूलाई, त्यो स्टेरिलाइज हो। त्यसले चाहिँ त्यहाँ भएका फङ्गसहरूलाई चाहिँ मार्नेदेखि लिएर त्यहाँका चाहिँ ब्याक्टेरियाहरू मार्ने, अर्को कुरो पराललाई पनि मजबुत बनाउने, जस्तो चाहिँ त्यो कुहिने हुन्छ नि, परालमा कुहिने चिजलाई चाहिँ नष्ट गर्ने भन्ने चिज हो। यो चाहिँ अब हाइटेकमा जान सकेको छैन, ट्रेडिसनल तरिकै हो अहिलेसम्म पनि।
च्याउलाई चाहिँ विशेष गरी अब कस्तो खालको वातावरण आवश्यक छ? यो चाहिँ अब हिमाल पहाड तराई जहाँ पनि गर्न सकिन्छ, कस्तो कस्तो माटो चाहिन्छ यसलाई?
कन्ने च्याउलाई चाहिने ठ्याक्कै 20 देखि 25 माटो चाहिँदैन, 20 देखि 25 डिग्री टेम्परेचर भए एकदमै उपयुक्त कन्ने च्याउलाई।
हजुर
गोलो च्याउलाई चाहिँ तपाईँको चाहिँ 15 देखि 25 को हाराहारी। सिताके च्याउलाई त झन् अझ 10 देखि 20 भए झन् राम्रो होइन सिताके च्याउलाई।
हजुर
अर्को तपाईँको चाहिँ हाम्रो दुधे च्याउ हुन्छ। दुधे चाहिँ तपाईँको चाहिँ फल्ने बेलामा, सेटिङ भन्दा पनि फल्ने बेलामा 35 देखि एबभ भएको राम्रो, 30 जे होस् 30 भन्दा चाहिँ कट्नै पर्छ, नत्र बिरुवा बन्न सक्दैन, त्यो तराई बेल्टमा हुने भयो।
हजुर
अर्को तपाईँको चाहिँ ग्यानोडर्माहरू भनेको चाहिँ जस्तो यस्तै 15-25कै रेन्जमा हुन्छ।
हजुर।
अहिले कोडिसेप मिलिटरिजको पनि थोरै ट्रायल भइरहेको छ, त्यो पनि लगभग लगभग 15-25कै हाराहारीमा हुन्छ।
यो हिमाल पहाड तराई जहाँसुकै पनि गर्न सकिने अवस्था हो?
सकिन्छ। यसलाई अधिकतम त्यो तापक्रम बेसी भयो भने अलिक गाह्रो हुन्छ होइन, तापक्रम लो हुँदाखेरि ढिलो हुन्छ, प्रोसेस ढिलो हुन्छ, तर पनि सम्भावना नै जीवित हुँदैन भन्ने कुरो भएन।
हजुर।
यहाँलाई मैले के जानकारी गराउन चाहन्छु भने यार्सा गुम्बा त हिमालमा हुन्छ, यार्सा गुम्बा च्याउ हो होइन। यहाँ अघिदेखि हामी एउटा यार्सा गुम्बा पनि च्याउको एउटा पार्ट हो भनेपछि हिमालमा पनि च्याउ हुन्छ।
च्याउकै एक रूप हो यार्सा गुम्बा पनि।
अर्को गुच्छी च्याउ होइन, चाइनाले चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्न थालिसक्यो, हाम्रा चाहिँ पाखामा उत्पादन हुन्छ त्यत्तिकै।
हजुर
त्यसलाई व्यावसायीकरण गर्नमा चाहिँ हाम्रो सरकारको पोलिसी के, हामी त्यो सोच्दैछौँ, त्यो त्यहाँसम्म पुग्न सकेका छैनौँ। किनभने हामी पनि त सक्षम हुनु पऱ्यो, हामीलाई पनि वेल ट्रेन गर्नु पऱ्यो सरकारले होइन।
हजुर
त्यो खालको चाहिँ बनिसकेका छैन। जे होस् सम्भावना यो अवसर एकदमै हाई छ होइन। नेपालमा च्याउ खेतीको अवसर यो प्रकृतिको then भन्नुपर्छ। विश्वमा चाहिँ तपाईँको च्याउलाई चाहिने इन्भाइरोमेन्ट क्रिएट गरिन्छ, तर हाम्रो नेपालले त्यो इन्भाइरोमेन्ट दिएको छ। तपाईँको चाहिँ प्रत्येक आधा घन्टा एक घन्टामा चाहिँ हामी फरक टेम्परेचरमा पुग्छौँ। जस्तो चाहिँ यहाँ अलिक गर्मी छ, एकछिन अलिक अझ चिसो चाहियो भने हामी नगरकोट ककनी गयौँ भने चाहिँ अलिक चिसो पाउँछौँ। भन्नुको मतलब च्याउको लागि प्रकृतिको then छ, त्यसको सदुपयोग गर्दै हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर। यो सुरेन्द्र सरको च्याउ खेतीको बारेमा कुरा गर्नुपर्दा यहाँले चाहिँ च्याउ खेती गर्दाखेरि कति सुरुवातमा कति जग्गाबाट, कति रोपनी जग्गाबाट सुरुवात गर्नुभयो, अहिले कति छ, अलिकति जानकारी गराइदिनु न।
सुरुवातको कुरा गर्दाखेरि हामीले आफ्नै जग्गाबाट सुरु गऱ्यौँ।
हजुर
आफ्नो जग्गा करिबन हाम्रो अहिले पनि 17-18 रोपनी जग्गा छ काठमाडौँमा।
हजुर
त्यसमा उत्पादन हुने पराल नै प्रयोग गऱ्यौँ, पराल किन्नु पर्दैन थियो। 2-4 वर्षपछि बिउ आफै बनाउन थाल्यो, बिउ पनि आफै उपलब्ध भयो परेन।
हजुर।
कुरो आयो लेबरको, त्यो पनि आफै गरिन्थ्यो। त्यो हुनाले कस्ट खासै थिएन। जग्गा चाहिँ हाम्रो आफ्नै जग्गा नै पर्याप्त थियो।
सुरुमा कति लगानी गर्नु पर्यो सर त्यतिखेर?
सुरुमा खासै लगानी भएन क्या, किन पराल हामीसँग थियो।
25 रुपियाँ 20 रुपियाँमा बिउ पाइन्थ्यो, सस्तो थियो।
हजुर।
अनि हामी त्यतिखेर विषादीसँग त्यति विज्ञ पनि थिएनौँ, हामी विषादी छर्कँदैनथ्यौँ, केही पनि स्टरलाइज गर्नु नै पर्दैन थियो। नर्मली पराललाई बफ्याएर नै च्याउ उत्पादन हुन्थ्यो।
यो महिनामा चाहिँ कति जति फाइदा हुन सक्छ, यो अब कतिलाई अब इन्ट्रेस्ट हुन सक्छ होइन च्याउ खेतीतर्फ, कति हुँदो रहेछ त भन्ने जिज्ञासा हुन सक्छ।
अब त्यो बेलाको र हजुर त्यो बेलाको र यो बेलाको कुरा गर्दाखेरि मान्छेले धेरै अन्तर भयो होला भन्ने सोचिन्छ, तर अन्तर छैन।
त्यो बेलामा कति थियो, अहिले कति हुन्छ? धेरै अन्तर छैन।
किन भन्दाखेरि त्यो बेलामा नर्मली एउटा हामीले कन्या च्याउको बलबाट 3 किलोसम्म च्याउ फल्थ्यो, हामीले 60-70 रुपियाँ पर केजी पाउँथ्यौँ भन्दाखेरि त्यही 200 चान्चुन 250 रुपियाँ हामीले त्यसको पाउँथ्यौँ उत्पादनबाट मूल्य।
हजुर।
अब अहिले पनि हाम्रो उत्पादन करिब 2 किलो 2.25 किलो मात्रै हुन्छ र मूल्य त्यस्तै 100को हाराहारी मात्रै हुन्छ। जति लागत थियो त्यो त 10 गुणा बढेर गइसकेको छ, तर हामीले त्यसबाट पाउने मूल्य चाहिँ त्यही नै 200 225 भन्दा माथि पाइँदैन।
हजुर। च्याउ खेतीलाई चाहिँ कतिको स्याहार गर्नुपर्ने रहेछ, अन्य खेती जस्तै हो कि कति फरक छ सर यसमा?
होइन, च्याउ खेती चाहिँ अलिकति विशिष्ट प्रकारको छ, उसको आफ्नै विशेषता हुनुपर्छ, जसलाई चाहिँ उसको आफ्नो सिस्टममा गरेमा मात्रै उत्पादन हुने खेती हो। नर्मली अरू सबैले अरू बिरुवा अरू बाली रोपे चाहिँ धेरै थोरै फल्छ भन्ने विषय चाहिँ होइन यो।
हजुर।
यसलाई निश्चित तापक्रम, निश्चित ज्ञानको आवश्यकता, यसलाई पास्चराइज गर्ने, स्टरलाइज गर्ने सिस्टमहरू त्यो चाहिँ निश्चित छ, त्यो चाहिँ हुनै पर्ने कुरा भए। हामी चाहिँ कस्तो भने हाम्रो इन्भाइरोमेन्टले जस्तो तापक्रम दियो त्यसैमा भर परिरहेको छौँ अहिलेसम्म चाहिँ। हामी कहाँ घाम लाग्छ, गर्मी हुन्छ, बेलुका चिसो हुन्छ, त्यही नैमा हामी इन्भल्भ छौँ, तर त्यो होइन वास्तवमा। यसलाई एउटा निश्चित तापक्रम, निश्चित इन्भाइरोमेन्ट क्रिएट गर्न सके मात्रै चाहिँ फल्ने हो, तर प्रकृतिले हामीलाई वरदान दिएको मान्नुपर्छ। प्रकृतिकै देनले गर्दाखेरि नै हामी च्याउ उत्पादन गर्न सफल भइरहेका छौँ। हामीले कुनै आधुनिक प्रविधिमा गइरहनु परेको नि स्थिति छैन।
म यति बेला हरिहर सरकोमा आएँ। हामीले अब सुन्दै आइरहेका छौँ अब कति विषालु च्याउ खाँदा चाहिँ यतिजना बिरामी, यतिजनाको मृत्यु भयो भनेर हामीले दुःख समाचारहरू सुन्ने गर्दछौँ होइन। यो कुन च्याउ विषालु हो र कुन च्याउ खाँदा चाहिँ असर गर्दैन, यो कसरी छुट्याउने त सर? यो जङ्गली च्याउ खाँदाखेरि कतिपय घटनाहरू भएको पनि हामी सुन्ने गर्छौँ होइन, यसलाई छुट्याउने तरिका के छ, कसरी छुट्याउने?
के छ भने घरमा यदि बाआमा हजुरबा हजुरबा हुनुहुन्छ, उहाँहरूले खाइरहनु भएको छ, वनमा गएर ल्याइरहनु भएको छ भने सायद त्यो घरमा च्याउ पकाएर खान उपयोग हुन्छ।
हजुर।
होइन भने यो एकाडेमिक क्षेत्रमा के भनिन्छ भने च्याउमै पिएचडी गरेर च्याउमै 20 वर्ष काम गरेको मान्छेलाई पनि त्यो च्याउमा विषालु पर्सेन्ट कति छ त भनेर पत्ता लगाउनु गाह्रो पर्न सक्छ।
हजुर।
त्यो भएर च्याउ खान इच्छुकहरूले सबभन्दा पहिला त व्यावसायिक रूपमा बजारमा आएका च्याउहरूलाई नि खेती गरेर सिक्नुपर्छ। र जस्तै गुची च्याउको कुरा आयो, गुची च्याउ खान केही पनि फरक पर्दैन, तर त अलि माथि हिमालयमा मात्रै पाइन्छ। अन्य च्याउहरू मलाई लाग्छ के छ भने यो गरिबीको कारणले च्याउ खान गएको भन्न नि मिल्दैन, अशिक्षाको कारणले च्याउ खान गएको भन्न नि मिल्दैन। यो देखासेखी भनौँ कि अथवा वनमा केही स्केप गरेर कि केटाकेटी केही भनौँ वनमा घुम्नु भएर जाँदाखेरि मिस्टेकले गर्दा ल्याएर घरमा पकाएर खाएको हो कि अथवा किन हो, खासै खाना आवश्यक जस्तो चाहिँ मलाई लाग्दैन। यदि खान इच्छा भयो भने पुरानो कमसेकम 20-30 वर्षदेखि त्यो च्याउ खाइरहेको घरमा परिवार छ अथवा कोही छिमेकी दाजुभाइ कोही साथीभाइ हुनुहुन्छ, उहाँसँग सँगसँगै गएर उहाँले चिनेर ल्याएर उहाँले ग्यारेन्टी गरेर खानुहुन्छ भने बुझ्नुभयो भने खाँदा हुन्छ। अथवा त्यो खाँदा पनि पहिला सानो टुक्रो खाइहेर्ने, जिब्रोमा चाखिहेर्ने, त्यसले कस्तो शरीरमा प्रभाव पार्छ, अनि बिस्तारै आधा टुक्रो खाने, अनि एउटा सिङ्गो टुक्रो खाने, 4-5 जना बसेर एक ठाउँमा बसेर खाने, बिस्तारै बिस्तारै स्वाद लिँदै जाने। यदि सही लाग्यो भने त्यसको राम्रो फोटो खिचेर साथीभाइसँग समाजमा छलफल गरेर त्यसको पहिचान गरेर अनि आगामी दिनहरूमा वनमा गएर खाँदाखेरि अलिक ठिक हुन्छ होला।
प्राकृतिक रूपमा जङ्गलमा फल्ने सबै च्याउ चाहिँ विषादीयुक्त हुन्छ भन्न मिल्दैन त्यसो भए?
मिल्दैन। हामीले पढाएर एकपल्ट सानो अध्ययन गर्नु पऱ्यो भनेर डक्टर एकजना के अधिकारी हुनुहुन्थ्यो, उहाँले च्याउमै पिएचडी गर्नुभएको, उहाँसँग पनि समन्वय गरेर हाम्रा वरिष्ठ अधिकारीहरूलाई विभिन्न जिल्लामा पठायौँ यो वनका विषालु च्याउहरू खोज्नको लागि।
हजुर।
उहाँले विभिन्न फोटाहरू सङ्कलन गरेर ल्याउनु भयो, सानो ब्रोसर पनि प्रकाशित गरिएको छ।
हजुर।
पहिला जाइकाको प्रोजेक्टमा चाहिँ विषालु च्याउको बारेमा 3वटा चाहिँ यो फ्लेक्स प्रिन्टहरू तयार भएको छ, आजभन्दा 8-10 वर्ष 15 वर्ष अगाडि सायद, त्यो हाम्रो अफिसमा बसिरहेको छ।
हजुर।
त्यो विषालु च्याउको फ्लेक्स प्रिन्टहरूलाई सफ्ट कपी बनाएर यदि कुनै स्थानीय निकाय 753वटा हुनुहुन्छ, उहाँहरूले लगानी गरेर चाहनुहुन्छ भने हामी सफ्ट कपी उहाँहरूलाई दिन्छौँ।
हजुर।
उहाँहरूले वडा वडामा त्यो चाहिँ विषालु च्याउको बारेमा प्रचार प्रसार गर्न सक्नुहुन्छ।
नेपालमा चाहिँ अब कति प्रतिशत किसानहरू चाहिँ यो च्याउ खेती गरिरहनु भएको छ त, केही तथ्याङ्क छ सर?
अघि मैले पनि भने, यता सन्तोषजीले उहाँले भन्नुभयो खासै उद्यमीहरू त्यति चाहिँ सरकारको सम्पर्कमा आउँदैनन्। उहाँहरू आफ्नो जसरी किसानहरू पनि डाटाबेस सरकारसँग छैन, हामी 3 करोड नागरिक भन्छौँ त त्यसमा चाहिँ कतिजनाले के के उद्यम गरिरहेको छ, के के कृषि गरिरहनु भएको छ, 12 महिना के के खेती गर्नुहुन्छ, कुन कुन खेती गर्नुहुन्छ, तराईमा खेती गर्ने पद्धति फरक छ, पहाडमा फरक छ। त्यस्तै के छ भने त्यो डाटाबेस राख्ने चलन उहाँहरू पनि आउनुहुन्न, नागरिकता लिन आउनुहुन्छ र विवाह दर्ता र जन्म दर्ता अलिअलि आउनुहुन्छ भने खासै आउनु चलन पनि छैन। र त्यो तथ्याङ्कको लागि घरेलुमा दर्ता भयो भने घरेलुमा केही रेकर्ड थाहा हुन्छ, उद्योग विभागमा दर्ता भयो भने उद्योगमा केही थाहा हुन्छ।
हजुर
त्यो दर्ता भनेको मलाई लाग्छ 5-10% मात्रै सायद दर्तामा आउनुहुन्छ, अरू आफैले उद्यम गरिरहनुहुन्छ, आफै बजारमा गएर बिक्री गर्नुहुन्छ, आफ्नै आम्दानी आफै उहाँहरूले प्रयोग गरिरहनु भएको हुनुहुन्छ। त्यसरी चाहिँ यो तथ्याङ्कको सिस्टम नेपालमा अत्यन्त कमजोर छ र तथ्याङ्क ऐनै बनाएर जानुपर्ने छ। जुन 10-10 वर्षमा जुन एउटा तथ्याङ्क लिने गरिन्छ त्यो पनि अत्यन्त एउटा स्याम्पल मात्रै हो।
हजुर। भनेपछि अब कृषकहरूलाई अब सरकारको सहयोगको आवश्यकतै नपरेर नआउनु भएको हो कि के जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने हामी आजीविका भनेको हामी परिवारबाट सिक्यो, बाबुआमाबाट सिक्यो, समाजबाट सिकेको हाम्रो आजीविका।
हजुर
हामी बजारमा हेरेर, राजनीति हेरेर, सरकारले हेरेर कसैले पनि आजीविका सिकेको हुँदैन नेपालमा। त्यो त के छ भने बजारको छेउछाउ बस्ने मान्छेहरू, बजारमा बस्ने मान्छेहरू, बजारमा काम गरेर देखेर मात्रै आजीविका भनेको सिक्नुपर्छ, सरकारसँग आउनुपर्छ भन्ने मान्यता पछि आएको मान्यता हो।
हजुर हजुर
हामी त के भने हजुरबाबुले हलो जोत्दा देखेर हामी हलो जोत्न सिकेका मान्छे। त्यो कारणले गर्दाखेरि यो जस्तै अहिले स्कुल कलेजको कुरा आएको छ, सिटिभिटीको कुरा आएको छ, त्यहाँ सर्टिफाई भएर केही मान्छेहरू लाग्नु भएको छ। मलाई लाग्छ 5% मान्छेहरू पनि त्यसरी तालिम लिएर आउनु भएको छैन र तालिम प्राप्त भएर नि दर्तामा आउनुपर्छ अथवा उद्योग गर्नुपर्छ भन्ने मान्यता पनि कहीँ पनि देखिँदैन।
हजुर
यो जो जान्ने भयो, जसले लगानी गर्न सक्छ उसैले उद्योग गर्न सक्छ। कसैले भनौँ न अब बाहिर विदेशबाट बसेर आउनु भएको छ, उहाँले चाहिँ भनौँ न सामान्य लेखपढ गर्नु, इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने उहाँले दसौँ करोड लगानी गर्नुमा अवस्था पनि छैन।
हजुर। म सन्तोष सरकोमा आएँ। किसानहरूलाई चाहिँ अब सङ्घबाट उत्प्रेरित गर्नको लागि च्याउ व्यवसायमा होइन उत्प्रेरित गर्नको लागि के कस्ता गतिविधिहरू गरिरहनु भएको छ?
मैले अघि नै भने हामीले त यो च्याउलाई आत्मनिर्भर बनाउन अभियानै सुरु गरेका छौँ होइन, प्रसार प्रसारको अभियान हामी चाहिँ राष्ट्रव्यापी प्रसार प्रसारमा चाहिँ हिँडेका छौँ।
हजुर
अर्को एउटा कुरो, अर्को कुरो हामीले चाहिँ निःशुल्क फर्ममा काम गरेर होस् अथवा चाहिँ हामीले चाहिँ मौखिक अथवा थ्योरिटिकल प्र्याक्टिकल दुवै तरिकाबाट आउन सिक्न चाहनेलाई निःशुल्क चाहिँ हामीले सिकाइरहेका छौँ।
हजुर
अर्को कुरो सिकेर काम गरिरहेकालाई सर्टिफाई गर्नको लागि हामीले सिटिभिटीबाट चाहिँ इच्छा हुने कृषकहरूलाई सर्टिफाई गराउने प्रोसेसमा हामीले सहयोगी भूमिका खेलिरहेका छौँ। जस्तो चाहिँ हामीले जेठ 5-6 गते पनि हामीले सिटिभिटीबाट चाहिँ 26 जनालाई चाहिँ प्रमाणपत्र दिलाइसक्यौँ। हामी हातमा प्रमाणपत्र आइसकेको छ भन्नुको मतलब हामीले अगाडिदेखि नै यो चौथो स्टेप हो यो वैशाखको। अर्को कुरो हाम्रो हरिहर सरको कुरोसँग थोरै मैले अलिकति जोड्नै पर्छ।
हजुर
किन भन्नुहुन्छ भने यो एउटा कुरो सरकारी निकायहरूले के बुझ्नुपर्छ भने कृषक धाएर सरकारसँग किन आउँछ भन्दा सरकारले कि चाहिँ सरकारबाट केही लाभ हुनुपऱ्यो अथवा सरकारले केही सहयोग गर्नुपऱ्यो होइन, सरकारको चाहिँ एउटा केही न केही त भूमिका हुनुपऱ्यो नि त। उसले अभिभावक बन्नलाई केही प्रयत्न गर्नुपऱ्यो, उसले उत्पादन गर्छ, बेच्छ, खान्छ, उसले गुजारा गरिरहेको छ, त्यो गुजारालाई प्रमोसन गर्नलाई सरकारले के गर्ने, त्यसलाई चाहिँ आफ्नो चाहिँ दायरामा कसरी ल्याउने भन्ने विषय सरकारको भन्ने लाग्छ मलाई होइन। किसान आफै चाहिँ सरकार कहाँ छ, सरकारले केही कहाँ छ भनेर चाहिँ म दर्ता भइदिन्छु, कर तिर्छु भनेर जानुभन्दा पनि त्यो कृषकलाई कसरी चाहिँ आकर्षित गरेर ल्याउने भन्ने कुरो एउटा हो। डाटाको कुरोमा हामीले यो अघिल्लो वर्ष चाहिँ सरहरूसँगै चाहिँ कन्सल्ट गरेर सहकार्य गरेर चाहिँ हामीले गरेका छौँ। डाटाको कुरो पनि मैले भन्नेछु। हामीले 31,000 चाहिँ परिवार चाहिँ संलग्न छन् भनेका छौँ, 5,000 प्रत्यक्ष श्रमिक छन्, त्यस पछाडि 200 बिउमा 200 देखि 300 जना चाहिँ बिउमा चाहिँ श्रमिक छन् होइन।
हजुर
बिउ व्यवसायी 40 जना छौँ होइन। हाम्रो उत्पादन तपाईँको कन्ने च्याउ चाहिँ 8,000 टन कन्ने च्याउ जस्तो 80 लाख केजी भनेका छौँ।
हजुर
त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ गोलो च्याउ 9,000 केजी भनेको चाहिँ
9 टन।
9 लाख केजी भनेका छौँ होइन।
हजुर।
सिताके च्याउ चाहिँ 1 लाख केजी र चाहिँ दुधे च्याउ 2,000 केजी हामीले चाहिँ डाटा सङ्कलन गरेका छौँ। यो पनि हामीले सङ्कलन गरेर चाहिँ कृषि विकासमा बुझाएका छौँ।
अब नेपालमै अब यति धेरै च्याउ उत्पादन भइरहँदाखेरि पनि अब भारतबाट पनि आउने क्रम जारी नै छ, अब आयात भइ नै रहेको छ। यसले गर्दा यो भारतबाट आयात भएको च्याउले चाहिँ नेपालको च्याउलाई चाहिँ कतिको प्रभाव पारेको छ जस्तो लाग्छ यहाँलाई?
प्रभाव त पारिहाल्छ। फ्रेस च्याउ आउने बित्तिकै तपाईँको चाहिँ मैले अघि भने हाम्रो नेपाल सरकारको पोलिसी छैन होइन।
हजुर
हामीले के भन्यौँ भने कि चाहिँ भारत चाइना जसरी नै अनुदान दिनु पर्यो च्याउमा, तब हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ होइन।
हजुर
प्रतिस्पर्धा गर्न होइन भने त्यो आउने चिजलाई निरुत्साहित गर्नु पर्यो। रोक्नुहोस्, डब्लुटिओको कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ, रोक्नुहोस् भने होइन, तर निरुत्साहित गर्न त सकिन्छ नि त। जस्तो चाहिँ प्याज त दसैँमा सर्टेज हुनेवाला भयो, भारतले त रोकिदियो नि त।
हजुर।
हाम्रो सरकारको त्यो खालको भिजन एउटा छैन। अर्को कुरो अनुदानको अहिले दिइरहेको अनुदान जसरी भारतले दिएको छ, हाम्रो देशले दिएको अनुदानको कुरो गर्नुहुन्छ भने यो भ्रष्टाचार प्रेरित अनुदान छ, दुःख लागेर भन्नुपर्छ। किन भन्नुहुन्छ भने अनुदान केलाई दिने? नेपाल सरकारले अनुदान कृषकलाई दिने, व्यक्तिलाई दिने, कार्यकर्तालाई दिने, कसलाई दिने? कि चाहिँ नेपाल सरकारलाई कृषक चाहिएको, छाप्रा चाहिएको अथवा प्रोडक्सन चाहिएको? यदि प्रोडक्सन चाहिएको हो भने त राष्ट्रले त प्रोडक्सनमा आधार भएर दिनु पर्यो र पो मान्छे चाहिँ अधिकतम उत्पादन गर्न चाहिँ प्रेरित हुन्छन्।
हजुर।
अनि त्यही हामीले केही भनेका छैनौँ।
हजुर।
हामीले अहिले भएको अनुदानलाई कति दिइराख्नु भएको छ अनुदान, त्यही अनुदानलाई डिभाइड गरेर पर केजीमा कति आउँछ त्यसमा अनुदान दिने। अनि पो त्यस अनि आउँछन् नि त जनता त दर्ता हुन, दर्ता भएकालाई मात्रै दिने। अनि त्यो त अनुदान पाउने आशामा नि आउँछन् दर्ता हुन।
हजुर।
अनि त्यही उनीहरूले नि आधी त्यो अनुदानको आधी त राजस्व तिर्छन् नि होइन। दर्ता भएपछि त करको दायरामा आउँछन्, कति छन् सिस्टममा हुन्छन्, त्यसको प्रयत्नै नगर्ने होइन। अनि कृषक कहाँ छ के छ अत्तोपत्तो छैन। हामीले चाहिँ तपाईँको चाहिँ यही आन्दोलनकै क्रममा 19 बुँदे मागपत्र चाहिँ कृषि मन्त्रालयमा पुगेका छ, अर्थ मन्त्रालयमा पुगेको छ, सारा ठाउँमा पुग्दा हामी यसरी चाहिँ हाम्रो राष्ट्रिय उसमा के अरे हाम्रो होइन
किसान आयोग।
हजुर।
उहाँ गएर चाहिँ हामीले सारा ठाउँमा प्रतिवेदन दिएका छौँ, हामीलाई यो यो चाहियो, यो यो गरियोस् भनेर। त्यो विषयमा छलफलै हुँदैन। अनि यसको विकास अनि विस्तार यो के हो भन्ने कुरो मैले समग्रमा भन्नुपर्दा सरकारको पोलिसी भिजनै छैन क्या यो कृषि क्षेत्रमा।
हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। म अन्त्यमा सुरेन्द्र सरकोमा जान चाहेँ। एउटा किसानले च्याउ खेती गर्न चाहनुहुन्छ भने उहाँले के गर्नु जरुरी छ, यहाँले के सुझाव दिनुहुन्छ किसानको लागि?
किसानले त नर्मल्ली च्याउ खेती सबैले आफैले गर्नैपर्छ, किनकि हाम्रो कृषि उत्पादनबाट उत्पादन हुने छली परालहरू खेर जान नदिनको लागि पनि त्यो हामीले गर्नु जरुरी छ।
हजुर।
जसरी किसानले त्यो गर्नु जरुरी छ, त्यसै गरी उपभोक्ताले पनि च्याउ खान अनिवार्य छ। अन्य तरकारीहरूमा चाहिँ विषादीको मात्रादेखि लिएर सबै कुरा न्युट्रिएन्ट्स नहुने, तर च्याउमा त यस्तो चिज छ जसले सबै बिरामीलाई सबैलाई न्युट्रिएन्ट्स पुर्याउन सक्ने क्षमता राख्दछ।
हजुर।
औषधीय मूल्य पनि भएको यो चिज भएको हुनाले किसानले जसरी खेती गर्न जरुरी छ, उपभोक्ताले पनि च्याउ खान अनिवार्य नै छ। यो कुरा बुझ्न जरुरी भयो पहिलो कुरो।
हजुर।
च्याउ खेती गर्न चाहने किसानहरूले सरकारी पक्षको मुख ताकियो भने यो जेनेरेसनमा काम हुँदैन। यस्तै विज्ञ जस्तो हाम्रो च्याउ उत्पादक किसान सङ्घका साथीहरू हुनुहुन्छ, हामी किसान साथीहरू छौँ, एक आपसमा छलफल गरेर यो कसरी गर्ने हो त भनेर छलफलमा गयो भने चाहिँ हामी सोलुसनमा पुग्यो। यो सरकारले ट्रेनिङ दिएन भनेर पछि लाग्यो भने हामीले यो काम गरिँदैन, यसबाट केही हुँदा पनि हुँदैन।
हजुर।
सरकारको काहीँ न काहीँ एउटा उपस्थित होस् भने चाहिँ किसानको हाम्रो एउटा माग छ कि मूल्यमा रहोस्, कि उसले चाहिँ कच्चा पदार्थ उपलब्ध गराइदियोस्, कि बजार उपलब्ध गराइदियोस्।
हजुर। हजुर।
बजार उपलब्ध गराइदिएको छ भने त लाजै नमानिकन कालीमाटी बजारमा तरकारी बजार हो भनेर भन्छ, मात्र एउटा कुनै व्यवसायीले घर बनाएर घर भाडामा लगाए चाहिँ गएर उपलब्ध गराएको भन्न मिल्छ, भाडा लिएर दिएको हो त्यो त।
हजुर।
काठमाडौँ उपत्यकामा काहीँ पनि, काठमाडौँ उपत्यकाभरि काहीँ पनि पार्किङ शुल्क लिइँदैन।
भनेपछि यहाँको भनाइ चाहिँ सरकारको भर नपरी।
तपाईँलाई म यो एउटा जानकारी गराउँछु, कालीमाटी बजारभित्र नेपाल सरकारले नै पार्किङ उठाउनलाई छुट दिइरहेछ क्या, किसानलाई नै मार पारेको त होला, उपभोक्तालाई नै मार पारेको त होला।
हजुर।
मैले भन्न खोजेको के भने सरकारले घर भाडामा दिँदैमा चाहिँ मेरो दायित्व पुरा भयो भन्न मिलेन।
हजुर।
त्यो त भाडामा दिएको त हो नि, एउटा बजार यहाँ चाहिँ तरकारी बेच भनेर भाडामा दिएको हो त्यो, होइन र?
हजुर।
सरकारको दायित्व त्यो हो त। कमसेकम उसले किसानलाई यो सेक्टर हो, उसलाई यहाँ छुट छ भन्ने ठाउँ त बनाउनु पऱ्यो नि, त्यो चाहिँ रहेन, त्यो चाहिँ अपेक्षा गर्छौँ हामी।
अन्त्यमा म हरि सरकोमा आएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ एबिसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई?
हामीलाई यहाँ बोलाइदिनु यसको लागि अत्यन्त हामी खुसी भएका छौँ, यसको लागि आभारी छौँ।
हजुर।
र यो बिना कच्चा पदार्थ र बिना कच्चा पदार्थ सम्बन्धी विज्ञानको जानकारी भन कुनै उद्योग फस्टाउँदैन।
हजुर।
त्यो कारणले गर्दा संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास प्रतिष्ठान भन्ने छ, त्यसले चाहिँ भने कच्चा पदार्थ सम्बन्धी विज्ञान सम्बन्धी विश्वभरिमा काम गर्छ र यो च्याउसँग सम्बन्धित चाहिँ भने कच्चा पदार्थहरू चाहिँ के छ भन्ने बारेमा यो युनिडो भनिन्छ, United Nations Industrial Development Organization भन्ने छ, उसले यस सम्बन्धी विज्ञानहरू विकास गरेको छ र त्यो विज्ञानसँग पनि हामी सहकार्य गरेर वनसँग सम्बन्धित, अब औद्योगिक प्रसंस्करणसँग सम्बन्धित विभिन्न क्षेत्रसँग सम्बन्धित कच्चा पदार्थ पनि जुटाएर हामी च्याउ उद्यमलाई अगाडि बढाउन सकिन्छ भन्ने म आशा गर्न चाहन्छु।
हजुर। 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 सन्तोष सर के भन्न चाहनुहुन्छ अन्त्यमा छोटोमा?
हामी किसानका प्रतिनिधि हौँ। मैले छोटोमा के भन्नुपर्छ भने अहिले 50 लाख जनताले चाहिँ च्याउ सेवन गरेका छन्।
हजुर।
अझै लगभग 3 करोड जनतामा 2 करोड 50 लाख चाहिँ जनताले चाहिँ च्याउ सेवन गर्न बाँकी नै छ। त्यो भनेपछि प्रचुर मात्रामा अवसर छ। अवसर छ भन्दैमा चाहिँ नबुझी आउने होइन, बुझेर यो विषयमा चाहिँ एकदमै अनुसन्धान गरेर आउनुहोस्, अझै पनि अवसर छ। यो चिजलाई चाहिँ सरकारले पनि प्रमोट गर्नुपर्छ र चाहिँ यो यसको प्रसार प्रसार, यसका चाहिँ मूल्यहरू, यसको चाहिँ औषधीय गुणहरूको बारेमा सरकारले पनि प्रचार प्रचार गर्ने र हामीले पनि प्रचार प्रचार गर्ने हो भने अवसर छ, आउनुहोस्, सिकेर मजाले चाहिँ बुझेर गर्नुहोस्। धन्यवाद।
हुन्छ, कुराकानीको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालमा च्याउ खेती, यसको सम्भावना र चुनौतीको विषयमा छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कीट विकास केन्द्रका प्रमुख हरिहर अधिकारीज्यू। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो नेपाल च्याउ उत्पादक किसान सङ्घका महासचिव सन्तोष कार्की। त्यसै गरी आज हामीले कुराकानी गऱ्यौँ बिउ उत्पादक तथा च्याउ उद्यमी सुरेन्द्र गिरीज्यूसँग। आजको लागि कार्यक्रम कृषि बहसको समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।